शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? अब फेरि पनि देर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै।
सम्पूर्ण विद्यालयहरू बन्द गर्ने, सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गर्ने, सरकारका सँग सम्बन्धित हामी जोडिएका जति पनि कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू स्थगन गर्ने र सबै साथीहरू काठमाडौँ आउनुहोस् भनेका छौँ। र हामीले खबरदारी के गर्न चाहन्छौँ भने कुनै सरकारी पक्षबाट हाम्रा साथीहरूलाई चाहिँ रोक्ने प्रयत्न गरियो, अवरोध गर्ने प्रयत्न गरियो भने हामीले लिस्ट बनाएर राख्छौँ। कुनै प्रभावबाट त्यस्तो चाहिँ अवरोध गर्ने काम भयो अथवा कुनै पक्षबाट त्यो हाम्रा साथीहरूलाई अप्ठ्यारो पार्ने काम भयो भने हामीले चाहिँ हिसाब किताब गर्छौँ।
राज्यका व्यक्तिहरू पनि निजीतिर चाहिँ आकर्षित भएको हो कि, किनभने यही बेलामा आन्दोलन चाहिँ उठाइदिन पाएन भने धेरै विद्यार्थीहरू अझ निजीतिर जान्छन्। त्यसले गर्दा चाहिँ जुन समग्र संसदहरू, मन्त्रीहरू कतिको चाहिँ निजी इन्स्टिच्युटहरूमा, निजी विद्यालयहरूमा लगानी छ, त्यसले फाइदै पुग्छ भनेर पनि चुप लाएर बसेको हो कि?
सम्पूर्ण विद्यालयहरू बन्द गर्ने, सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गर्ने, सरकारका सँग सम्बन्धित हामी जोडिएका जति पनि कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू स्थगन गर्ने र सबै साथीहरू काठमाडौँ आउनुहोस् भनेका छौँ। र हामीले खबरदारी के गर्न चाहन्छौँ भने कुनै सरकारी पक्षबाट हाम्रा साथीहरूलाई चाहिँ रोक्ने प्रयत्न गरियो, अवरोध गर्ने प्रयत्न गरियो भने हामीले लिस्ट बनाएर राख्छौँ। कुनै प्रभावबाट त्यस्तो चाहिँ अवरोध गर्ने काम भयो अथवा कुनै पक्षबाट त्यो हाम्रा साथीहरूलाई अप्ठ्यारो पार्ने काम भयो भने हामीले चाहिँ हिसाब किताब गर्छौँ। सम्पूर्ण विद्यालयहरू र सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर अब सम्पूर्ण साथीहरू काठमाडौँ केन्द्रित हुनुहोस्, आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। धेरै साथीहरू अहिले पनि कार्यक्षेत्रतिर हुनुहुन्थ्यो, अब हिजोबाट हामीले पुरै अब बन्द गरेर आउनुहोस् भनिसकेपछि अब धेरै साथीहरू आउँदै हुनुहुन्छ। र अहिले तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्न चाहिँ नि सरकारलाई सोध्न पर्यो कि हामी यहाँ कहिलेसम्म बस्ने भन्ने विषय सरकारले निर्णय गर्ने विषय हो। हामीले भनेका छौँ यसपटक कि गुणस्तरीय शिक्षा मैत्री शिक्षा ऐन जारी नहुँदासम्म हामी यो मैदान छोड्दैनौँ र हामी यो मैदानमा सरकारले कहिलेसम्म राख्ने हो त्यो प्रश्न सरकारलाई सोधिदिनुहोस्। र तपाईँहरू पनि यो देशको चाहिँ जिम्मेवार नागरिक र चौथो अङ्ग, महत्त्वपूर्ण चौथो अङ्ग भएको हुनाले यो मुलुकको भविष्यसँग जोडिएको शिक्षा ऐन जारी गर्ने विषय खालि शिक्षकहरूको दायित्वभित्र मात्रै पर्दैन, यो दायित्व भनेको आम नागरिकको दायित्व हो। र तपाईँहरू चौथो अङ्ग महत्त्वपूर्ण सञ्चार मिडियाले पनि साथ दिनुभएको छ। अझै सरकारलाई चर्को दबाब दिनका लागि पनि म आग्रह गर्छु।
यो प्रदर्शन, यो आन्दोलन, गुरुहरू सडकमा बसिरहँदा सरकारले अहिलेसम्म के कस्ता प्रतिक्रिया जनाएको छ?
होइन, प्रतिक्रिया त बाहिर आइरहेकै छ। शिक्षा मन्त्रीले बोलाउनु भयो, हामीले भन्यौँ त्यो तपाईँले हामीलाई बोलाएर समय खर्च नगर्नुहोस्, त्यो समय
1.5 घन्टा कुर्नु भयो अरे नि हजुरहरूको लागि।
धन्यवाद छ उहाँले त कुर्नुभयो, महत्त्व दिनुभयो भन्ने, तर त्यो 1.5 घन्टा त्यहाँ नकुरेर हाम्रो भनाइ के थियो भने तपाईँ त्यो 1.5 घन्टा पनि खर्च चाहिँ त्यो ऐन ल्याउनेतिर गरिदिनुहोस् भनेर हामीले भनेका थियौँ। अनि कार्यवाहक प्रधानमन्त्रीजीले बोलाउनु भयो, हामीले भन्यौँ हामीसँग वार्ता गर्न जरुरी छैन, किनभने हिजो आन्दोलन गऱ्यौँ, वार्ता लामो गऱ्यौँ, सम्झौता गरेका छौँ, तपाईँले हस्ताक्षर गर्नुभएको छ, मैले दिन्छु भनेर प्रतिबद्धता गरेको कुरा राखेर शिक्षा ऐन जारी गरिदिनुहोस्, हामी धन्यवाद दिन्छौँ, कक्षा कोठामा जान्छौँ। त्यसो भएको हुनाले चाहिँ उहाँले वार्ताको चाहिँ बोलाउनु पर्ने, वार्ता गर्नुपर्ने विषय नै केही पनि छैन, खालि शिक्षा ऐन जारी गर्ने कुरा मात्रै हो।
अब हजुरहरूले चाहेको के हो? शिक्षा ऐन अध्यादेशबाट भए पनि ल्याउनुपर्छ भन्ने हो।
त्यो सरकारको दायित्वभित्र पर्छ। अस्ति मात्रै सरकारले आफूलाई सजिलो पार्नका लागि आवश्यक 6वटा अध्यादेश त ल्यायो त भने यत्रो आम चाहिँ शिक्षक साथीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन खालि 5 दिनको आन्दोलन होइन, यो पछिल्लो आन्दोलन हेऱ्यो भने हामीले माघको 20 गतेबाट थालनी गरेको र यो आन्दोलनका बिचमा सरकारले बदमासी गरेर चाहिँ सदन बन्द गरेको छ। त्यसो भएको हुनाले त्यो सदन खोलेर ल्याउने, विशेष अधिवेशन बोलाएर ल्याउने, अध्यादेशबाट ल्याउने त्यो सरकारको विषय हो। तर चाहियो हामीलाई चाहिँ शिक्षा ऐन जारी हुनुपर्छ, त्यसपछि मात्रै फिर्ता हुन्छौँ।
गुरुहरू चाहिँ यहाँ सडकमा आउँदाखेरि यो एसीको उत्तर पुस्तिका परीक्षणमा पनि केही समन्वय इकाइहरूले चाहिँ पत्राचार गरेको भन्ने कुरो पनि सुन्नमा आएको छ। कतिपय गुरुहरू उत्तर पुस्तिका परीक्षणमा पनि जानुभएको भन्ने कुरो आएको छ। के हो सर?
होइन, हिजोसम्म हामी अलिकति फ्लेक्सिबल थियौँ र हिजो महासङ्घको बैठक बसेर हामीले सम्पूर्ण विद्यालयहरू बन्द गर्ने, सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गर्ने, सरकारका सँग सम्बन्धित हामी जोडिएका जति पनि कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरू स्थगन गर्ने र सबै साथीहरू काठमाडौँ आउनुहोस् भनेका छौँ। र हामीले खबरदारी के गर्न चाहन्छौँ भने कुनै सरकारी पक्षबाट हाम्रा साथीहरूलाई चाहिँ रोक्ने प्रयत्न गरियो, अवरोध गर्ने प्रयत्न गरियो भने हामीले लिस्ट बनाएर राख्छौँ। कुनै प्रभावबाट त्यस्तो चाहिँ अवरोध गर्ने काम भयो अथवा कुनै पक्षबाट त्यो हाम्रा साथीहरूलाई अप्ठ्यारो पार्ने काम भयो भने हामीले चाहिँ हिसाब किताब गर्छौँ। यो सन्देश मैले प्रवाह गर्न पनि अनुरोध गर्न चाहन्छु।
लाखौँ गुरुहरू सडकमा उपस्थित गराइरहनु भएको छ हजुरहरूले, उहाँहरूको व्यवस्थापन कसरी भएको छ? बस्ने खाने लगायतका कुराहरू, खर्चको कुराहरू पनि होला।
हाम्रो आम शिक्षक साथीहरू काठमाडौँ आउनु भएको छ, दुःख भएको छ, पीडा भएको छ, तर पनि उहाँहरूले यो पीडा यो दुःख हाम्रो व्यवस्थापन हुनु पर्यो भनेर कि नेतृत्वसँग उहाँहरूले भन्नुभएको छैन। उहाँहरू स्वतःस्फूर्त रूपमा यो हाम्रा लागि हो, यो नेपालको सुन्दर भविष्यका लागि भएको हुनाले हामीले चाहिँ योगदान गर्नुपर्छ र बलिदान गर्न परे पनि तयार भएर आउनुभएको हुनाले उहाँहरू आफै आफ्नो व्यवस्थापन गरेर खटिरहनु भएको छ।
हजुरहरूले केवल एक थान ऐन चाहिएको हो कि विगतका सहमति सम्झौता सबै समेटेर आउनुपर्छ भन्ने हो?
हामीले निरन्तर भनेका छौँ, गुणस्तरीय शिक्षा मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री, अहिलेको हाम्रो समाजलाई चाहिँ जुर्को उठाउन सक्ने युग सुहाउँदो र यो नेपाललाई लामो समयसम्म अन्तर्राष्ट्रिय जगतमा पनि नेतृत्व दिन सक्ने शिक्षा ऐन ल्याऊ भनेर हामीले भनेका छौँ। हिजो हामीले भनेका थियौँ, एउटा बन्द कोठाभित्र दुई चारजना कर्मचारी बसेर लेखेर सदनमा लगेर अनि पास गर्ने चिज होइन। सबै सरोकार पक्षलाई राखेर सन्तुष्ट बनाएर समृद्ध विधेयक भित्र लैजाउँ, सदनमा पास गरेर लागू गरौँ भन्दाखेरि त्यसको विपरीत उनीहरूले आन्दोलन गऱ्यौँ र हामीले त्यो समृद्ध शिक्षा ऐन खोजेको हो।
कतिपय सरकारमा बस्ने जिम्मेवार मान्छेहरूले नै के भन्नुभएको छ भने शिक्षकहरूले चाहँदैमा आजको भोलि नै शिक्षा ऐन आउँदैन, यसको कानुनी प्रक्रिया हुन्छ पनि भन्नुभएको छ। यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, त्यो त सरकार पक्षको अकर्मण्यता, अहिलेसम्म यो शिक्षा क्षेत्रलाई प्राथमिकता नराख्नु, पूर्वाधारहरूको पनि पूर्वाधार हो शिक्षा भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। सन् 1950मा नेपाल, जापान, दक्षिण कोरियाको पर क्यापिटाका इन्कम एउटै थियो, हामी समान थियौँ। आज उहाँहरू कहाँ पुग्नुभयो, हामी कहाँ छौँ? एउटै कारण के हो भने दक्षिण कोरिया, जापानले चाहिँ शिक्षाको सम्पूर्ण दायित्व राज्यले ग्रहण गर्यो। नेपाल यो वा त्यो नाममा हाम्रो राज्य सधैँ शिक्षालाई बाट भाग्ने काम गर्यो, शिक्षालाई किनबेचको साधन बनायो, व्यापारिक आँखाले हेऱ्यो। त्यसो भएको हुनाले यो अधोगति भयो। त्यसो भएको हुनाले यसलाई करेक्सन हुनुपर्छ, दायित्व राज्यले सम्पूर्ण रूपमा लिनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
एसईको रिजल्टको पर्खाइमा रहनुभएका लाखौँ विद्यार्थी र भर्नाको लागि विद्यालयको बाटो हेरिरहनुभएका लाखौँ विद्यार्थी अभिभावकहरूलाई चाहिँ हजुरहरूले के भन्न चाहनुहुन्छ?
रमेशजी, एउटा कुरा के हो भने मैले अघि भर्खर पनि भनेको छु, हामी एउटा महायज्ञमा जुटेका छौँ। तपाईँ कुनै महायज्ञ गर्दै हुनुहुन्छ भने त्यहाँ चामल कति खर्च भयो, तिल कति खर्च भयो, तेल कति खर्च भयो, धुप कति जल्यो, त्यसको हिसाब हुँदैन। हिसाब के हुन्छ, महायज्ञ सफल भयो कि भएन। त्यसैले हामी यो महायज्ञ गर्दैछौँ। शिक्षा ऐन, गुणस्तरीय शिक्षा मैत्री शिक्षा ऐन जारी भएपछि अहिले भएका सानातिना जुन कमी कमजोरी छन्, विद्यार्थीको घाटा परेको छ, ती सम्पूर्ण पूर्ति हुन्छ र मुलुकले चाहिँ एउटा गति लिएर अगाडि बढ्छ।
अन्तिममा आम शिक्षक कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, साथीहरूलाई त म एकदमै हृदय त हार्दिक धन्यवाद दिन चाहन्छु। यो मुलुकको भविष्य जोडिएको शिक्षा ऐन जारी गराउनका लागि अत्यन्त अहोरात्र खट्नु भएको छ, दुःख गर्नुभएको छ, चाहिँ बलिदान गर्न परे पनि हामी तयार छौँ है भनेर हामी नेतृत्वलाई चाहिँ प्रोत्साहन दिइरहनु भएको छ, उत्साहित गराइरहनु भएको छ। निरन्तर अगाडि बढ्नुहोस्, देशैभरिका साथी तपाईँहरूको पछाडि हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरूलाई म के भन्छु भने अब छिट्टै हामीले खोजे जस्तै शिक्षा ऐन जारी हुँदैछ, हामी जारी गराउन बाध्य गर्दैछौँ। त्यसो भएको हुनाले घरमा हुनुभएका, बाहिर हुनुभएका साथीहरू पनि अब सबै काठमाडौँ आउनुहोस्, दुःख एकछिन गरौँ र शिक्षा ऐन लिएर हामी फर्कौँ। सरकारलाई हाम्रो धन्यवाद दिएर जाउँ। हस्,
आजको दिनसम्म आइपुग्दाखेरि यो प्रदर्शनमा कति लाख जति शिक्षक आइसक्नु भएको होला?
अब करिब 1.5 लाखको नेरोगेरोमा साथीहरू आइसक्नु भएको छ, अरू 1.5 लाख आउँदै हुनुहुन्छ।
हस्, धन्यवाद सर।
यो शिक्षा ऐन भनेको एउटा शिक्षकको मात्रै सरोकारको विषय होइन। 2072 सालमा नै संविधान सभाबाट चाहिँ संविधान निर्माण भइसके पछाडि संविधान निर्माण पश्चात त्यो अनुसारको सङ्घीयतामा जाने खालको शिक्षा ऐन आउनु पर्थ्यो। तर अहिलेसम्म पनि हामी चाहिँ 28 सालकै पञ्चायती ऐनमा नै टेकेर चाहिँ शिक्षाका काम कारबाहीहरू भइरहेका छन्। र यो अवस्थामा चाहिँ हामी के देख्छौँ भने राज्यले पनि यसलाई बेवास्ता गरिराखेको, राज्यले पनि साँच्चीकै चाहिँ शिक्षामा आमूल सुधार ल्याउन नखोजेको जस्तो परिस्थिति चाहिँ हामीले देखिराखेका छौँ। राज्यले भन्ने एकाथरी र गर्ने एकाथरी जस्तो देखेर यो उधारो सम्झौतामा चाहिँ शिक्षकहरूले विश्वास नगरेको अहिलेको अवस्था हो। सामुदायिक विद्यालयको अवस्था भनेको चाहिँ शैक्षिक गुणस्तरको रूपमा चाहिँ दिन प्रतिदिन खस्कँदै गएको अवस्था चाहिँ हो। अब यसमा एउटा शिक्षकले मात्रै गरेर हुने कुरा केही होइन, सबै दोष चाहिँ राज्यले अन्य व्यक्तिले पनि शिक्षकलाई थोपर्ने चाहिँ जुन छ अब कतिपय नीतिहरूमा पनि कमजोरी छ। हाम्रो चाहिँ नीतिहरू पोलिसीहरू बनाउँदा पनि त्यस्तो चाहिँ राम्रो बनेको देखिँदैन। र शिक्षकलाई चाहिँ एउटा मानौँ न, एउटा कुनै पनि युद्ध लड्न जाँदा चाहिँ सेनापतिलाई त के चिज चाहिन्छ त्यो हेरेर दिनुपर्ने। हामी चाहिँ अर्काले खनिदिएको बाटोमा, अर्काले बनाइदिएको इन्जिनमा गाडी गुडाइराखेर पनि यस्तो अवस्थामा चाहिँ आइपुगेका छौँ। अझै पनि त्यो खस्किँदै गएको अवस्था भए पनि सुधार्न चाहिँ तमाम हौसला चाहिँ राज्य पक्षबाट दिनुपर्ने हो, त्यो चाहिँ कमजोरी छ।
सरकारले चाहिँ किन शिक्षा ऐन ल्याउन ढिलाइ गरिरहेको छ? विद्यालयमा हुनुपर्ने गुरुहरू सडकमा आउनुपर्ने अवस्था, हजुरलाई के लाग्छ गुरु?
यो शिक्षा ऐन भनेको एउटा शिक्षकको मात्रै सरोकारको विषय होइन। 2072 सालमा नै संविधान सभाबाट चाहिँ संविधान निर्माण भइसके पछाडि संविधान निर्माण पश्चात त्यो अनुसारको सङ्घीयतामा जाने खालको शिक्षा ऐन आउनु पर्थ्यो। तर अहिलेसम्म पनि हामी चाहिँ 28 सालकै पञ्चायती ऐनमा नै टेकेर चाहिँ शिक्षाका काम कारबाहीहरू भइरहेका छन्। र यो अवस्थामा चाहिँ हामी के देख्छौँ भने राज्यले पनि यसलाई बेवास्ता गरिराखेको, राज्यले पनि साँच्चीकै चाहिँ शिक्षामा आमूल सुधार ल्याउन नखोजेको जस्तो परिस्थिति चाहिँ हामीले देखिराखेका छौँ। किनभने जहिले पनि अरू बेला चाहिँ शिक्षाको सुधार गर्नुपर्छ गर्नुपर्छ भनेर भनेको चाहिँ राज्यले पाइन्छ, तर वास्तविक अहिलेसम्म 72बाट अहिलेसम्म आउँदा पनि शिक्षा ऐन निर्माण गर्न सक्दैन भने यो राज्यले पनि अथवा जुनसुकै सरकार त फेरिराखेका छन्, उनीहरूको पनि आफ्नो प्राथमिकतामा नपरेको जस्तो चाहिँ देख्छौँ। यस्तै गरी गत साल पनि हामीले आन्दोलन गरेका थियौँ, त्यहाँ पनि हाम्रो वार्ता भएको थियो, त्यो चाहिँ उदार रूपमा नै भयो, सरकारले कार्यान्वयन गर्न चाहेन। इभन अहिले पनि यो हिउँदै अधिवेशनमा शिक्षा मन्त्रीले ऐन ल्याउन सकिनँ भने म आफै राजीनामा दिन्छु भनिसकेको परिस्थिति थियो। त्यो हुँदा हुँदै पनि अहिलेसम्म पनि ऐन आउन सकेको छैन। यसमा चाहिँ राज्य चाहिँ अलिकति बेखबर भएको कारणले गर्दा झकझक्याउने र यो पटक साँच्चीकै शिक्षा ऐन लिएर नै फर्कने भनेर मात्रै शिक्षकहरू चाहिँ यो आन्दोलनमा आइराखे।
हजुरहरू सडकमा आएर प्रदर्शन गरिरहँदाखेरि यतिखेर संसद अधिवेशन पनि अन्त्य भइसकेको छ। अब कुन माध्यम मार्फत चाहिँ ऐन आउनुपर्छ भन्नुभएको छ हजुरहरूले?
अब हामीले देखिरहेका छौँ संसद अधिवेशन अहिले अन्त्य भए पनि हाम्रो यो माग, हाम्रो यो आवाज, यो 20 गतेदेखि हुने आन्दोलन भनेको अहिले तत्काल 18-19 गते तोकेको होइन। यो अलि अगाडिदेखि नै हामीले यति बेलादेखि हामी आन्दोलन गर्छौँ है भन्दा भन्दै पनि सरकारले हठात चाहिँ आन्दोलन हुने थाहा पाउँदा पाउँदै पनि संसद अधिवेशन बन्द गरेको हो। यति हुँदाहुँदै पनि चाह्यो भने सरकारले समग्र शिक्षकहरूको हित गर्ने अथवा देशको शिक्षा व्यवस्थामा चाहिँ नयाँ एउटा आमूल सुधार गर्ने तरिकाले ऐन ल्याउन चाहन्छ भने उसले संसदको विशेष अधिवेशन बोलाउन सक्छ। अरू थुप्रै चिजहरू अत्यादेशबाट आएका छन्, त्यो अत्यादेशबाट आउन सक्छ। यी विभिन्न विकल्पहरू छन्, त्यो चाहिँ सरकारको चाहना चाहिँ मुख्य कुरा हो।
अहिले यो सार्वजनिक शिक्षाको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति, सरकारका अभिव्यक्तिहरू, मन्त्री सांसदका अभिव्यक्तिहरू चाहिँ कस्तो लाग्छ यहाँलाई? र गत सालको एसईको अब नतिजाले पनि अब सार्वजनिक शिक्षा चाहिँ दिन प्रतिदिन खस्किरहेको जस्तो देखाउँछ। त्यो सम्पूर्ण चाहिँ हजुरहरू शिक्षकहरू नै जिम्मेवार हो भनेर चाहिँ एउटा भाष्य पनि बनाइएको छ। अहिले सामाजिक सञ्जालदेखि सबैतिर हजुरहरूप्रति चाहिँ अब नेगेटिभ भावहरू पनि आइरहेको छ। यसलाई के भन्नुहुन्छ हजुरले?
अब मैले अघि नै पनि भने, कुनै पनि युद्ध लड्नु छ भनेदेखि त्यसको लागि सिपाहीलाई युद्धको लागि चाहिँ के सपोर्ट गर्ने त भन्ने कुरा हो। तर यहाँ चाहिँ कस्तो देख्छु भने म सबै कुराको दोष जति ल्याएर चाहिँ शिक्षकलाई हाल्ने, शिक्षकको टाउकोमा थुपार्ने जस्ता कार्य कुराहरू भइरहेका छन्। इभन हिजो मात्रै पनि प्रधानमन्त्रीले म शिक्षकहरूका कुराहरूलाई चाहिँ सम्बोधन गर्छु भन्ने कुरा आएको छ। शिक्षा मन्त्रीले अनि अस्तिसम्म चाहिँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि शिक्षाको माग चाहिँ सम्बोधन गर्छु भन्ने जस्ता कुराहरू आएको थियो। तर यस्ता कुराहरू जुन वक्तव्यमा आउँछन्, बोलीमा आउँछन्, तर व्यवहारमा चाहिँ त्यस्ता कुराहरू देखिएनन्। किनभनेदेखि ती कुराहरू साँच्चीकै राज्यले गर्न चाहेको हो भनेदेखि 72 सालबाट यहाँसम्म आउँदा पनि ती कुराहरू गर्न सक्थ्यो। यस कारणले चाहिँ राज्यले भन्ने एकाथरी र गर्ने एकाथरी जस्तो देखेर यो उदारो सम्झौतामा चाहिँ शिक्षकहरूले विश्वास नगरेको अहिलेको अवस्था हो।
हजुरहरू यहाँ आउनु भएको छ प्रदर्शनमा, सरकारले ऐन ल्याउन ढिलाइ निरन्तर गरिरहेको जस्तो देखिन्छ। अब अभिभावकले, विद्यार्थीले नयाँ शैक्षिक सत्र पनि सुरु हुन लाग्यो, उहाँहरूले के कसरी बुझ्ने गुरु?
अब नयाँ शैक्षिक सत्रको बेला छ, अब यो कुरा त राज्यलाई पनि चिन्ता हुनुपर्ने हो नि त।
शिक्षकहरू यो अवस्थामा छन्, शिक्षकहरूले एक वर्षदेखि यही आन्दोलन चाहिँ उठाइराखेका छन् भन्ने कुरा राज्यलाई पनि चिन्ता हुनुपर्ने हो। भलै एक दुई हप्ता पर गयो भने त्यसले केही बिगार गर्दैन, किनभनेदेखि बर्खामा चाहिँ बिदा हुन्छ, कति ठाउँमा चाहिँ जाडो बिदा गर्मी बिदाका कुराहरू छन्। यो बेलाका कुराहरू हामी त्यसलाई पनि परिपूर्ति गर्न सक्छौँ। तर यहाँनिर के देखिन्छ भनेदेखि यो सरकारी संयन्त्र अथवा राज्यका व्यक्तिहरू पनि निजीतिर चाहिँ आकर्षित भएको हो कि, किनभने यही बेलामा आन्दोलन चाहिँ उठाइदिन पाएन भने धेरै विद्यार्थीहरू अझ निजीतिर जान्छन्। त्यसले गर्दा चाहिँ जुन समग्र संसदहरू मन्त्रीहरू कतिको चाहिँ निजी इन्स्टिच्युटहरूमा निजी विद्यालयहरूमा लगानी छ, त्यसले फाइदै पुग्छ भनेर पनि चुप लाएर बसेको हो कि भन्ने चाहिँ मैले ठानेको छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
म चितवनदेखि हिरामणि चापागाई, अखिल नेपाल शिक्षक सङ्गठन चितवन जिल्लाको अध्यक्ष एवं केन्द्रीय सदस्य।
हजुर कुन तह कुन श्रेणीको शिक्षक हुनुहुन्छ?
म निमावि तह विज्ञान गणितको स्थायी शिक्षक।
कति वर्ष भयो हजुरले सेवा गर्नुभएको शिक्षण सेवा?
शिक्षण सेवा गरेको त मेरो 25-26 वर्ष बितिसक्यो। म झन्डै 10 वर्ष अस्थायी सेवा अवधिमा रहेँ र 71 सालबाट म निरन्तर रूपमा स्थायी शिक्षकका रूपमा छु।
सार्वजनिक शिक्षा कता जाँदैछ, हजुरको अनुभवले के भन्छ?
यो सार्वजनिक शिक्षा नेपालको कस्तो शिक्षा छ भने यो कर्पोरेट एजुकेसन लादिएको छ होइन, विदेशी शिक्षा नीति लाद्ने र चाहिँ शिक्षाविद भनाउँदाहरूका कुराहरूमा सरकार चल्ने भएको हुनाले यो हाम्रो शिक्षा कस्तो भयो त भन्दा न वैज्ञानिक चाहिँ शिक्षा छ, न व्यावहारिक छ, न बजारमा बिकाउ किसिमको शिक्षा छ। यो शिक्षा नै मिलेको छैन हामी नेपाली जनताको लागि।
सार्वजनिक शिक्षाप्रति अभिभावकको आकर्षण, विद्यार्थीको आकर्षण किन खस्कँदै गएको होला? किन उहाँहरूले विश्वास गर्न नसक्नु भएको हो सार्वजनिक शिक्षाप्रति?
विशेष गरी त राज्यको नीति नै यो शिक्षाप्रति राम्रो छैन एक। दोस्रो कुरा अब शिक्षा क्षेत्रमा बढी राजनीति पनि हुने गरेको छ। बनाउँदाखेरि त्यहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बनाउँदाखेरि यी क्रियाकलापले पनि चाहिँ त्यहाँ असर गरेको छ। र शिक्षा क्षेत्रमा सम्मानजनक ढङ्गको जस्तो भनौँ न अब चाहिँ राम्रो काम गर्नेलाई सम्मान गर्ने र नराम्रालाई चाहिँ दण्ड गर्ने नीतिको पनि त्यहाँ व्यवस्था छैन। र अलि आफ्नै किसिमको हालिमुहाली गर्ने र राज्यले पनि नियन्त्रण गर्न नसक्ने र अनि सामुदायिक विद्यालयमा अब योग्य शिक्षक त छन् तर शिक्षकले अरू निजामती सरहको सेवा सुविधा पनि नपाइरहेको अवस्था, यस कारणले गर्दा पनि सार्वजनिक विद्यालयतर्फ अभिभावकको आकर्षण कमजोर छ। अब फेरि के छ भने यो निजी विद्यालयहरूमा विद्यार्थीहरूलाई त्यहाँका व्यवस्थापन समिति अथवा सेयर होल्डरहरूले 24 घन्टा उनीहरूलाई चाहिँ होस्टेलमा राख्ने अथवा चाहिँ कोचिङ ट्युसन पढाउने गर्छन् भने अब सार्वजनिक विद्यालयमा त्यो गर्न पनि पाइँदैन र गरिँदैन पनि। र अलिक कमजोर मानसिक भएका, कमजोर आय भएका विद्यार्थीहरू पनि सार्वजनिक विद्यालयमा आउने र त्यो अनुसारको वातावरण अनुसारको परीक्षा फल पनि नतिजा पनि चाहिँ अभिभावकले नपाउने भएको हुनाले अलिकति विश्वास गर्न गाह्रो छ। तथापि पनि केही विद्यालयहरू छन्, जस्तो बुटवलको कालिका मानव ज्ञान विद्यालय छ, चितवनको नानी मावि छ होइन, यी लगायतका विद्यालयहरूमा विद्यार्थीहरू आकर्षण बढ्दो छ र यिनीहरूले रिजल्ट पनि राम्रो गरेका छन्। इङ्ग्लिस मिडियम खोलेर बोर्डिङहरूलाई पनि च्यालेन्ज दिने किसिमको सामुदायिक विद्यालयमा बनाएको हुनाले आकर्षण चाहिँ बढ्दो छ, त्यस्तो नराम्रो चाहिँ छैन अहिले।
सर, यो शिक्षा ऐनको लागि चाहिँ हजुरहरू सडकमा आउनु भएको छ, पटक पटक सरकारहरू पनि परिवर्तन भइरहे तैपनि शिक्षा ऐन आएन। यसले गर्दाखेरि अब शिक्षा ऐन, अब यो प्रदर्शनबाट शिक्षा ऐन आउँछ?
यस्तो छ प्रदर्शन यो नेपालमा के छ भने हरेक आन्दोलनबाट सरकार परिवर्तन भएको छ, हरेक आन्दोलनबाट माग पनि पुरा भएको छ। तर विडम्बना के छ भने विश्वको शिक्षा नीतिलाई हेर्दाखेरि शिक्षकहरू यसरी सडकमा आउनु यो विडम्बना हो, आउनै पर्दैन। शिक्षक भने त दुई चारजना चाहिँ पेसागत सङ्घ सङ्गठनका नेताहरू गएर डेलिगेसन गएको भएर माग पुरा हुनुपर्ने हो। तर आज पाँचौँ दिन भएको छ, सडक आन्दोलन छ, आजदेखिबाट अनिश्चितकालीन आम शैक्षिक हडताल पनि चाहिँ राखिएको छ। यसले गर्दा सरकारले सुन्नुपर्छ। सरकारले चाह्यो भने भर्खरै यो शिक्षा ऐन आउँछ। हाम्रो एक सूत्रीय मात्रै माग छ कि विद्यालय शिक्षा विधेयक 2080 छिटोभन्दा छिटो जारी गरियोस्। यही हिउँदे अधिवेशनमा गर्न पर्ने थियो, कतिपय विधेयकहरू हिउँदे अधिवेशनमा सरकारले चाहिँ पारित गर्यो तर यो गरेन। यो अलिकति शिक्षा क्षेत्रलाई सरकारले हेपेको प्रवृत्तिले गर्दा पनि यहाँ चाहिँ आम शिक्षक विद्यार्थी सबैलाई असजिलो भएको अवस्था छ। र हामीले हाम्रा माग मात्रै मागेको होइन, गुणस्तर शिक्षाका लागि हामीले भनेका छौँ र हामीलाई अरू धेरै कुराहरू पनि चाहिएको छैन। निजामती सरह नै हामीलाई सेवा सुविधा देऊ भनेर हामीले भनेका हौँ। हामी धेरै चाहिँ आन्दोलन गर्न पनि चाहनौँ। सरकारले यदि राम्रो वातावरण बनायो भने भोलिबाटै हामी चाहिँ आफ्नो गृह तर्फ गएर हामी पढाउन तयार छौँ।
हस्, धन्यवाद सर, समय
धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरा केही कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार सर, म सर्लाही जिल्ला बागमती नगरपालिकाको नेपाल शिक्षक महासङ्घ नगर समिति अध्यक्ष,
हजुर कहाँदेखि? हजुरको विद्यालय,
श्री जनता नमुना माध्यमिक विद्यालय सोल्टी बजार।
हजुरको नाम के हो र कुन तह श्रेणीको शिक्षक हुनुहुन्छ?
म लोकनाथ दाहाल, म माध्यमिक तृतीय श्रेणीको सामाजिक विषयको शिक्षक।
भनेपछि सरकारले शिक्षा ऐन जारी गर्न ढिलाइ गर्दा आज लाखौँ शिक्षकहरू काठमाडौँको सडकमा आउनु पर्यो होइन?
हजुर हजुर हो नि, सरकारको यो अकर्मण्यताको कारण नेपाली शिक्षक समुदाय चाहिँ आज सडकमा छ।
सरकारले शिक्षा ऐन जारी गर्छु, वार्तामा आउनुहोस् पनि भनेको छ नि हजुरहरूलाई।
अब यो वार्ताबाट त ऐन जारी हुने होइन नि त। ऐन जारी गर्ने भए त तत्काल विशेष अधिवेशन बोलाए पनि त भइगयो नि।
भनेपछि शिक्षकहरूको लागि भए पनि अधिवेशन बोलाओस् भन्ने हो हजुरहरूले।
यो शिक्षकहरूको लागि मात्रै होइन के, समग्र नेपाली शिक्षाको लागि चाहिँ संसदको चाहिँ एउटा विशेष अधिवेशन बोलाएर संसदको यो संसदबाट वा अध्यादेश मार्फत जसरी भए पनि ऐन चाहिँ पारित गर्नु पर्यो वा लिएर आउनु पर्यो।
सरकारले त यो शिक्षा समितिको उपसमितिमा लगेर यो विद्यालय शिक्षा विधेयकलाई छलफल गरिरहेको छ भनेको छ। 80% काम पनि सकियो भनेको छ।
हजुर,
अब यस्तो अवस्थामा फेरि अध्यादेशको बाटो गर्नुपर्ने अवस्था किन?
यो सरकारमा रहेका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले गरेको कामहरूप्रति चाहिँ नेपाली शिक्षक समुदायलाई विश्वास कम भयो, भएन। योभन्दा अगाडि सम्झौता गर्नुभयो, उहाँहरूले तत्काल शिक्षा ऐन ल्याउने भन्नुभयो। अब विभिन्न किसिमले उहाँहरूले ल्याउँछु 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 भन्नुभयो, तर आएन नि त। अब कति वर्षसम्म आउँदैन? संविधान जारी भएको 72 सालमा, आज 81 साल पनि अन्तिम चरणमा गइरहेछ। नववर्षको पूर्व सन्ध्या छ, रामनवमी जस्तो एउटा हिन्दूहरूको महान पर्व छ। यो पर्वमा नेपाली शिक्षक समुदाय सडकमा आन्दोलनरत छ। उता विद्यालयमा विद्यार्थीहरू, समग्र अभिभावकहरू विद्यालय कहिले खुल्छ भन्ने पर्खाइमा छन्। तर यो चाहिँ चिन्ता हामीलाई जति छ त्यति सरकारलाई हुन्थ्यो भने त आज नेपाली शिक्षक समुदाय सडकमा आउँदैन थियो। यो पटक पटक धोका र विश्वासघातको कारण चाहिँ नेपाली शिक्षक समुदाय आज यो माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यो शान्तिपूर्ण र सृजनात्मक आन्दोलनमा छ।
यहाँहरूले यो शिक्षा ऐनको लागि शैक्षिक गतिविधि ठप्प बनाएर यहाँ आउनु भएको छ।
हजुर,
हजुरहरूले के सन्देश दिन खोज्नुभयो विद्यार्थीलाई, अभिभावकहरूलाई?
अब यो हाम्रो रहर होइन, बाध्यता हो। यो बाध्यतामा चाहिँ हामीले आफ्ना कामहरू 2081 सालको शैक्षिक सत्रको सम्पूर्ण काम लगभग अब नतिजा प्रकाशनको कामभन्दा बाहेक सबै सकेर आएछौँ। अब आशा छ अभिभावक र विद्यार्थीले पनि उहाँहरूको लागि पनि यो ऐन आवश्यक छ भन्ने बुझ्नुभएको छ। हामीले विद्यालयमा अभिभावकसँग, विद्यालय व्यवस्थापन समितिसँग पनि छलफल गरेर हाम्रो चाहिँ यो माग मुद्दा यो हो, हामी चाहिँ यो किसिमले आन्दोलनमा छौँ भनेर विगत 3 महिनादेखि नै हामी यो आन्दोलनमा छौँ नि त। सडक केन्द्रित आन्दोलन नै हामी 20 गतेदेखि हो। योभन्दा अगाडि विद्यालयमा आधारित भएर, पालिकामा, प्रदेशमा आधारित भएर विभिन्न किसिमका कार्यक्रमहरू गरेर हाम्रो कार्यक्रम र मुद्दाको बारेमा हामीले उहाँहरूलाई सुसूचित गराएका छौँ। त्यसकारण उहाँहरूले अझ त्यो अस्ति नै हामीले जानकारी गराएको भन्दा पनि आज यो सडक केन्द्रित आन्दोलनमा यहाँहरू जस्तो मिडियाले गर्नुभएको समाचार सम्प्रेषणले चाहिँ उहाँहरूले यो आन्दोलनको बारेमा पक्कै सूचना, असल जानकारी प्राप्त गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको केही दिन अगाडिको अभिव्यक्ति पनि सुन्नुभयो होला। शिक्षा मन्त्रालयले पनि तपाईँहरूलाई वार्ताको आह्वान पनि गरेको छ।
हजुर हजुर
हामी चिन्तित छौँ, गम्भीर छौँ, गुरुहरूको यो प्रदर्शनले गर्दा मागहरूमा चिन्तित छौँ भन्नुभएको छ।
हजुर,
हजुरहरू के भन्नुहुन्छ उहाँहरूलाई?
अब यो उधारो कुरा भयो। अब नेपाली राजनीतिमा यस्ता उधारो कुरा धेरै हुन्छन् र हामीलाई पटक पटक ठगेर विश्वासघात गर्दाको परिणाम नै हो। म योभन्दा धेरै केही भन्नु छैन। यहाँ हामीलाई चाहिँ धेरैचोटि उहाँहरूले चाहिँ हुन्छ भन्नुहुन्छ, हुँदैन, हुन्छ भन्नुहुन्छ, फेरि हुँदैन, फेरि हुन्छ भन्नुहुन्छ, फेरि हुँदैन भने त यो त घात भयो नि। शिक्षक र बोलेको कुरामा विश्वास गर्छ। नेपाली शिक्षक समुदाय त्यति अपमानित हुने गरी प्रत्येकचोटि सम्झौता गर्दै कार्यान्वयन नगर्दै गर्दा कति उहाँहरूको मन दुखेको होला, कुन दुःखले उहाँहरूले चाहिँ कक्षा कोठामा जानुहुन्छ होला। हेर्नु, विद्यालयमा विद्यालय कर्मचारी हुनुहुन्छ, कति न्यून वेतनमा हुनुहुन्छ, बालविकास शिक्षकहरू हुनुहुन्छ, न्यून वेतन छ। अझ सङ्घीय सरकारले त पालिकामा झगडा लगाइदिएर यो तलबको विषयमा पनि यति तैँले दे, यति तै म दिन्छु भनेर झगडा लगाइदिएको हुनाले अहिले नेपाली शिक्षक समुदाय, त्यो बालविकास शिक्षकहरू चाहिँ पालिका र सङ्घसँग चाहिँ रुष्ट हुनुहुन्छ।
पालिकाको स्थानीय सरकारको कुरा सरले जोड्नुभयो।
हजुर
सर, विद्यालय शिक्षाको अधिकार पालिकालाई जुन दिएको छ नि, हजुरको अनुभवको आधारमा कस्तो भइरहेको छ?
हजुर,
पालिकाले कसरी शिक्षालाई चाहिँ अगाडि बढाएको छ?
यो यस्तो छ, भर्खर सङ्घीयता कार्यान्वयन हुँदाखेरि यो धेरै पालिकाहरूमा अपरिपक्वता पनि छ। केही राम्रा पालिकाहरूले त राम्रो काम पनि गरेका छन्, तर धेरैजसो पालिकाहरूले चाहिँ शिक्षकहरूलाई गरेको विभिन्न किसिमको दमन, विभेद र यस्ता किसिमका,
कस्तो कस्तो दमन विभेद गरेको चाहिँ यहाँहरूले थाहा पाउनु भएको छ?
अब जस्तै पालिकामै के छ भने सङ्घीय सरकारले बाल विकास शिक्षक, विद्यालय कर्मचारीहरूलाई चाहिँ एउटा वेतन दिने, तलब दिने विषयलाई चाहिँ 10,000 यताबाट दिने, 7,000 तपाईँले दिनुहोस् भनेर यहाँबाट कार्यक्रम कार्यान्वयन पुस्तिकामा उल्लेख गर्यो, बजेटमा उल्लेख गर्यो। उहाँहरूसँग आफ्नो स्रोत र विभिन्न उहाँहरूका कार्यक्रमहरूलाई समावेश नगर्दा उहाँहरूले चाहिँ त्यो खालको तलब प्राप्त गर्न सक्नु भएको छैन। प्राप्त नगर्दाखेरि उहाँहरूलाई त छिमेकी पालिकाले चाहिँ दिएको छ, अर्को पालिकाले नदिँदा त उहाँहरूलाई पनि त समस्या भएको छ। यसले पनि त विद्रोहको भावना सिर्जना गरेको छ।
सरुवाको विषयमा पनि केही समस्या छ पालिकामा?
सरुवाको विषय पनि त समस्यै छ नि। अब जस्तै अहिले पालिकाले, विद्यालयले चाहिँ सरुवाको सहमति नदिँदासम्म उहाँहरूलाई चाहिँ मान्छे हेरेर सहमति नदिउन्जेलसम्म चाहिँ सरुवा हुन सक्ने स्थिति छैन। अहिले दूरदराजमा भएका शिक्षक साथीहरू आफ्नो पालिकामा आउन सक्ने स्थिति छैन। यो सब कुराले गर्दा प्रताडित चाहिँ छन् शिक्षक साथीहरू।
अहिले हजुरले जति पनि समस्याहरू देखाउनु भयो यसको एउटै मात्र समाधान शिक्षा ऐन हो भन्ने आम बुझाइ छ शिक्षकहरूको, कर्मचारीहरूको। अब यो आन्दोलन चाहिँ अब शिक्षा ऐन नआउने आन्दोलन लम्बिँदै लम्बिँदै जाने हो भने अब के होला? हजुरहरूको एउटा नारा पनि छ कि जितिन्छ कि बितिन्छ, अब बित्ने त होला नि सर, होइन?
अब यस्तो छ, नेपाली शिक्षक समुदायले जे जे प्राप्त गरेको छ त्यो चाहिँ आन्दोलनकै विरासतमा प्राप्त गरेको छ। त्यो 2036 सालदेखिको आन्दोलनमा हामीले जे प्राप्त गरेका छौँ आन्दोलनको बलमै प्राप्त गरेका छौँ र अहिले पनि हामी यो आन्दोलनले हामीले जुन अपेक्षा लिएर आन्दोलन गरेका छौँ त्यो नलिएसम्म के भयो र? अब हामीसँग एकमुठी सास त छ नि, हामीसँग अपमान छ, धोका छ, विश्वासघात छ। अब एउटा ऐन पनि पाइँदैन भने यो सडकमै हामी आत्मदाह गर्न पनि तयार भएर आएका छौँ। हाम्रो नेतृत्व चुक्नु भएन, आशा छ हामीलाई हाम्रो नेतृत्वले अहिलेसम्म आश जगाएको छ। यदि यो अवस्था रहिरह्यो भने हामीले यो सरकारलाई घुँडा टेकाएर यो परिवर्तन उन्मुख ऐन लिएरै जानेछौँ। सम्पूर्ण 17 थरी विभिन्न किसिमका शिक्षकहरूको चाहिँ सम्पूर्ण मागहरू पुरा गरेर देशभरका सामुदायिक विद्यालयमा एकै थरीका शिक्षक तथा कर्मचारी रहने व्यवस्था कार्यान्वयन गरेरै जाने हाम्रो दृढ सङ्कल्प छ।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।